के अरे त्यसको नाम? मिठो छ, मिठो। फिल्म हेर्दा रुने केटी।
हामी चाहिँ गयौँ आज पनि विदेश।
हाई भन्नु न, के हो गएँ आज पनि एकैचोटि।
हेलो सेवा, नमस्ते। आज पनि हजुरहरूको सामु हामी आइसकेको छौँ नयाँ भिडियो र नयाँ भ्लगको साथमा। हजुरहरू पनि सबै सन्चै हुनुहुन्छ भन्ने लागिरहेको छ। हामी पनि एकदम अहिले चाहिँ 100मा 50 चाहिँ ठिकै छौँ। जाँदैछौँ हामी, 50 हुन बाँकी छ, जाँदैछौँ।
50 हुन बाँकी।
यता
हाई एभ्रिवान, सेवा। मेरो आजकल भ्लग चाहिँ नानाले ओभरटेक गरिराख्नु भएको छ।
दिदी भएपछि यतिको त गर्नु परिहाल्यो नि।
त्यहाँदेखि त्यस्तो छ गाइज, हेर्नु है। अहिलेसम्म हेलो गाइज भन्दैन थियो। उहाँलाई चाहिँ फेरि ब्रान्डेड ब्रान्डेड मात्र लाउनुपर्छ। केल्मीको क्याप, केल्मीको भेस्ट, जर्सी। मेरो नाना चाहिँ ब्रान्डेड दिदी हो क्या, त्यही भएर म त्यत्तिकै सिधै दिदी भन्दै भन्दिनँ नि उहाँलाई। अहिले चाहिँ हामी गइरहेको छौँ उहाँको आँखाको चेकअप गर्नको लागि। अस्ति गऱ्यौँ आधा, चस्मा लिइसक्नु भयो, पहिले चस्मा थिएन नि त, अहिले चस्मा लिएर अलिक सन्चो हुनुभएको छ। अझै अर्को के चेकअप गर्नुपर्ने। हामी चाहिँ हस्पिटलबाट निस्केर अनि भान्सा जाँदैछौँ गाइज। अब चाहिँ हामी बसमा चढ्यौँ। यो नानाले कहाँ लानुभएको अब चेकअप सकेर पनि
अब यसो कहाँ जानु, अब बस जहाँ पुऱ्याउँछ त्यहीँसम्म जाने।
हामी चाहिँ तररा गएको, तररा नाना नाटक पार्नुहुन्छ, तररा हुँदै इटरी जाने।
भर्खर फुक्नु आयो। भुक लाग्यो।
गाइज हामी यहाँ तररा आइपुगेर पनि हाम्रो फुपू उहाँ बसेर पनि अब गएको, तर इटरीमा चाहिँ आगो लागि भएछ। यो नाना इटरी जाने मान्नु भएको छैन, बोल्नु न कि लाठी जस्तो गरिरहनु।
तनाव भन् त भने यहाँ मान्छेहरू के सुरु के भइदिन्छ।
अनि आगो लागि भएछ आज चोक्कामा सेन्टर प्लाजामा के। अनि नाना चाहिँ डराइराख्नु भएको छ जानु। म चाहिँ ब्याग बोकेर हिँडिसकेँ, यी भुजा खाँदैछु। हाम्रो डन दिदी अगाडि अगाडि, म पछाडि पछाडि। कस्तो गर्मी भयो। हामी चाहिँ श्री पूर्वी प्रितना हेडक्वार्टरमा आइपुग्यौँ।
तनाव
निन्द्राले झ्याप भयो म। हामी चाहिँ हाम्रो डेस्टिनेसन आइपुग्यौँ। यहाँ चप्पल हाल्नुपर्ने छ। अब जाउँ भित्र। हामी चाहिँ भित्र आइपुग्यौँ। नाना चाहिँ चप्पल छानिदिन्छ, म चाहिँ यहाँ बसिरहेको छु। चप्पलको गोदाममा आएको छौँ। यहाँ चप्पल पनि हालेर सक्यो। अब जान्छौँ हामी। नाना कता अरे?
कता गयो त्यो बहिनी?
तपाईँको त्यो सबको नाम पनि भन्नु है।
कुन सप हो
Kids Toys and Gift House, Kids Toys and Gift House Sangeet चोकमा छ।
हजुर? A kids, यहाँ सङ्गीत चोकमा छ कि। यहाँ चाहिँ सबै पाउँछ क्या नानाहरूले, सब हो के भन्छ यहाँ होलसेलमा लानुहुन्छ यहीँबाट माथि पसलमा बेच्नको लागि।
यहीँबाट लान्छ।
हाम्रो सामान चाहिँ प्याक भइसक्यो
चेस पनि हुँदो रहेछ नि त होइन?
चेस पनि छ, तर चेसको चाहिँ उयो छैन।
हुँदैछ। अन्सिला नाना चाहिँ अझै लुडो बोडो लाने अरे।
ठाउँको नाम चाहिँ के अरे? खाँदबारी। खाँदबारी खाँदबारी।
नाना के अरे त्यसको नाम?
यहाँ हेर्नु, यहाँ
लुडो बोडो अरे। जिन्दगीमा नानाले नयाँ नाम राख्नुभएको।
अलिअलि डह्रो रहेछ जस्तो लाग्यो यार मलाई।
अलिक ठुलोवाला लानु न, अलिक ठुलोवाला नि हुन्छ होइन?
ठुलोवाला छ है।
यो मात्रै रहेछ नि त माथि।
ए
यो बडा छ अनि योभन्दा अलिक सानोबाट पनि छ। सानोबाट देखाइदियो त मलाई। योभन्दा सानो छ,
यहाँ चाहिँ भइरहेको सबै सामान पाउँदो रहेछ, सबै
अलिक यत्रो छ, मजाको छ हौ बेच्न तपाईँलाई।
अबदेखि म यहीँ आउने विचार गरिसकेँ सधैँको लागि।
ठिकै सस्तो पनि छ कि, बेच्नलाई पनि सजिलो हुन्छ।
गाइसहरूलाई थाहा छ छैन मेरो बुकेको बिजनेस छ
यो चाहिँ मिक्स कलर भएको भए दामी हुन्छ नि यार।
मिक्स कलर
जुधीले टिकटकमा बुके सङ्कल्प, इन्स्टामा पनि।
कि एउटा मात्र भएको बोकेर
सामान निकालेर निस्केको सिल दिदी पुरै टाउकोमा बोकेर हिँड्दै हुन्छ इटरीको चोकमै। के छ दिदी? के छ दिदी?
कार्टुन छ, कार्टुन।
अर्को चप्पलको पनि सामान छ, अब त्यहाँ गएर हाल्नुपर्छ सामान। हामी चाहिँ यहाँ सामान राखेर पनि अब कहाँ जानु नाना, कहाँ अरे?
कति हजारको चप्पलको बेलु छ यार।
यो नाना तपाईँले मलाई दुलो दुलो छिराउनुहुन्थ्यो र म त्यो पसल बिर्सेको हो क्या मैले।
जनतालाई सङ्गीत चोक भनेपछि ठ्याक्कै याद हुँदैन।
अह म बिर्सिन्छु म। अब हामी के गर्नु जाने अरे? कस्मेटिक? कहाँ कस्मेटिक? दमकल चाहिँ जाँदैछ सेन्ट्रल प्लाजामा, आगो अझै निभिसकेको रहेनछ।
ए ल ल ल, म भरे फोन गर्छु ल।
होलसेलमा आएको, सबै होलसेलमा। यहाँबाट सामान दिइसक्यौँ, थोरै मात्र भयो सामान यहाँबाट। यो चाहिँ इटरीको होलसेल हो गाइस। सिल दिदी के छ?
हजुर रुँदैछु म।
भित्र आउनुपर्छ, सिलिन्डरले सब चिनाउनु त हुन्छ, म बिर्सिजान्छु क्या। गाइस एकछिनमा भेटौँ ल। चाहिँ डुल्दा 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 बल्ल बल्ल खाजा खाने ठाउँमा बिचरा सिल दिदीको धजिया उडिसक्यो, भात पनि नखाइ हिँडेको। मैले त अघि करेन्ट खाएँ, यिनीहरूले केही खानु भएको छैन। बल्ल बल्ल अब मोमो खाने।
टक्क चोकमै अनि ऊ आज आगो लाग्यो भएको त्यो माथि कति क्षति भयो, कति बेहोस होला त्यहाँको मान्छे त।
कति इच्छा चाहिँ भयो हो नि हो, हाल त बिहोस भन्छ मेरो जाऊ।
आज यस्तो आगो लाग्यो भएको जिन्दगीमा।
हाम्रो हाल चाहिँ बेहाल भयो।
यसो चाहिँ कति पर्छ यो वाला चाहिँ
अहिले बेलुकाको कति बज्यो भने 6 बज्यो।
के हालत मेरो हालत
मान्छेलाई यहाँ हुँदैछ।
गलेर
अझै कतिवटा चिज हामीले क्यामेरामा देखाएको छैन, तर कति धेरै डुलिसक्यौँ सामान हाल्दाखेरि नै मात्र गलेर प्यादु। अहिले चाहिँ हामी यहाँ आइसक्रिम खान आएको छौँ। अहिले चाहिँ हामी इटलीमै छौँ अझै पनि। अब चाहिँ घर फर्किने।
मेरो बसाइ हेर न यहाँ
सिलगढी यहाँ गलेर प्याक्कु। बेलुकाको 6 बजिसक्यो। सिलगढीको बेहाल भयो, राम्री दिदीको आज हाल बेहाल भयो। ओके, हाम्रो भेज प्याटिस अनि आइसक्रिम। अन्चनाना हात धुन जानुभएको छ, यो मेरो अन्चनानाको। हाम्रो भेज प्याटिस यहाँ, यो आइसक्रिम प्याटिस। हस्, thank you. आनाको ओरियो मिल्कसेक पनि आयो, पुरै लभको पाना बनिएर।
ल
चियर्स। ल ल ल, कस्तो हुँदो रहेछ?
ओरियोमा त नमिठो,
नमिठो?
भेनिलामा मिठो हुन्छ बरु।
उता क्याफेतिर ओरियोमा मिठो दिन्छ नि त।
बिस्कुट गयो, बिस्कुट गयो,
तपाईँ खानु न त्यो तानेर।
बिस्कुट गयो। यो 100को हो होइन, ए यो 50को हो, अनि यो 50को, अनि यो बाहिरको 50, भित्रको 50।
अझ प्याटिस खाएर नि भ्याइसकेँ।
खाऊ
खानु न, तपाईँलाई मन लागेको होइन? अहिले चाहिँ 6:20 भइसक्यो।
भयो। म त
Okay guys, I'm going to try this Oreo milkshake. अनि चिलानाको चाहिँ खाइसक्नुभयो। यो चाहिँ लभको पानामा आएको छ हामीलाई। तपाईँ खाने? अलिक खाइहाल्नु अनि मात्र म खानु।
भयो,
एक दुई घुटुक खानु त। ओके, मेरो टर्न।
मलाई मन परेन मिल्कसेक।
यस्तै त हो नि, मिठो छ। तपाईँलाई चाहिँ कसरी मन परेन हौ?
त्यो भेनिला खाने बानी भयो
खतम पनि भइहाल्यो। मिठो छ, मिठो।
जाउँ होइन।
ओके गाइस, हामी चाहिँ अब चल्दिएको। गाइस हेर्नु यहाँ सामान बल्ल भान्सा गयो। यिनीहरूलाई फेरि सबैसँग बोल्नु भ्याउनुहुन्छ।
उता आऊ।
यस्तै छ गाइस, हामी जहिले अब झरेपछि यतै झर्नुपर्छ, यता आउनु नै हुँदैन एकचोटि। होइन सिल दिदी? के गर्ने अरे ज्योति?
ज्योति हाम्रो भ्लग तेरो म भएको भ्लगको सँगै आएर होइन भाइरल हुन आँटिरहेछ। हाम्रो भिडियो ल्याएर भाइरल हुने हो हुँदैन भन त।
अनि हाम्रो ज्योति अस्ति फिल्म हेर्दा रुने केटी। अब चाहिँ हामी घर जाँदैछौँ। हाम्रो ज्योतिसँग नि भेट भइहाल्यो। राम्री ज्योति र राम्री सिलु दिदी। हाम्रो सामानहरू त्यस्तै छ गाइस, आधा सामान अरू सामानहरू चाहिँ सब गाडीमा हालिदिनु भनेर त्यही छोडिदिएको। यो चिज चाहिँ हामीले लिएको। ओके, हाम्रो यो नानाले हाम्रो रातु पादु चाहिँ आम्बो मल्टी ट्यालेन्टेड।
अनि मेरो क्याप टोपी खोइ
क्याप टोपी गयो होला बतासिएर। अब खानु त
हेर्नु जाउँ न भनेको 8 बजे कोही नजाने हो कि के हो।
अनि जाने त।
रेडी गर्नु नि तपाईँहरू।
कस्तो रहेछ मिठो?
हग्नु थामी थामी बसिरहेको छ।
छाउ, यति राम्रो मान्छेले त्यस्तो खालको शब्द बोल्छ।
टोइलेट जानलाई क्या यस्तो गाह्रो भइरहेको छैन।
धरानमा पानीको समस्याले।
पनि मान्दै मान्दै मान्नै हुँदैन। अनि मैले के गर्नु?
उल्लु भइहाल्ला। खोइ त उठाइन।
अच्छा भन्नु नि।
मैले हात नदिई उठाएँ भनेर यतै खान्छु क्या त।
भयो दिदी।
मिठो छ। को
Wow, what a juicy momo.
Juicy.
Wow.
तिमी त किन हाँस्दैछौ?
हजुर।
किन हाँस्दैछौ?
अनि के ट्रेकिङ गरेर के कति दिन सकिन्छ मुन्धुम ट्रेल?
दिदी
साँच्चीको जाउँ न।
कति दिन?
त्यो तलदेखि
एक हप्तामा सकिन्छ?
म हिँड्न सक्दिनँ भनेर।
सयुङ सिलिचुङसम्म जाँदाखेरि त एक महिनाभन्दा नि बेसी लाग्छ।
साल्पा सिलिचङ नि हामी दिदीकै अगाडि त हो नि सिधै साल्पा सिलिचङ।
अनि हामी एक हप्ताको जाने।
त्यही त नि, पानधारेबाट उहाँ हिँडेर पुग्नुपर्छ नि त नि एक महिना।
उता रम देखाइदेऊ न।
बाहिर आएर नि भात खाने काम चाहिँ मबाट हुँदैन।
हामी
ल चस ल, यो अब सबैजना मोडर्न नेपालीहरूले मोमो खाने रे कि, तर ढिँडो र भात नै मिठो है जता गए नि।
फ्राई राइस भनेको चाहिँ के हो बाबा?
भात हो त्यो नि, ए भात होइन के हो?
भुटेको भात।
यति धेर पो भन्नुहुन्छ दिदी।
घरको छोरी
त्यो स्कुटीको नम्बर पत्ता लाएर होइन अङ्कलले काठमाडौँदेखि यातायातमा फोन गरेर